स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज म हरेक सङ्कट, हरेक समस्या र जस्तोसुकै मृत्युतुल्य कष्ट, गरिबी, ऋणबाट या अनेक प्रकारको सङ्कटबाट बच्नका लागि केही विशेष उपायहरू ग्रहसँग सम्बन्धित लिएर आएको छु। यी उपायहरू अपनाउनु भयो भने हजुरहरूका जीवनमा कहिल्यै पनि नराम्रो प्रभाव रहँदै रहँदैन। जीवनमा सुख, शान्ति, समृद्धि, सफलता अवश्य नै प्राप्ति हुने गर्दछ। म आज यसै विषयलाई लिएर नवग्रहसँग सम्बन्धितको अत्यन्त महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। कुनै पनि व्यक्तिलाई प्रभाव पर्ने भनेको ग्रहको कारणले हो। ग्रह खराब छन्, ग्रह नीच चलेको छ या कुनै ब्ल्याक म्याजिकहरू, भूत प्रेतहरू, बाधाहरू आदि छन् भने त्यस्ता व्यक्तिलाई अनेक प्रकारका समस्याहरू आउने गर्दछन्। यसको विशेष श्रृङ्खलामा मैले आज के उपाय गर्ने हाम्रो कुण्डली अनुसार र कुन ग्रहको के उपाय गर्दाखेरि हामीलाई राम्रो हुन्छ त्यसको बारेमा हरेक समस्याबाट बच्नलाई र समयलाई राम्रो बनाउनका लागि, नराम्रो समयलाई पनि राम्रो बनाउनका लागि आजको विशेष श्रृङ्खला हजुरहरूको माझमा छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला र कुन देशबाट कुन ठाउँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। यदि कुनै पनि व्यक्तिको कुण्डलीमा सूर्यदेव खराब छन् भने बाबाको, बुवाको, गुरुको सम्मान गर्ने, भगवान विष्णुको पूजा गर्ने अनि तपाईले गहुँ, गुड अनि तामा आदि दान गर्ने आफ्नो योग्यता अनुसार सकिन्छ भने आफ्नो चरित्र उत्तम राख्ने अनि तामाको सिक्काहरू बग्दै गरेको पानीमा बगाउने, एकमुखी रुद्राक्ष या दसमुखी रुद्राक्ष हजुरले घरमा आफूले धारण गर्ने। अनि अर्को कुरा चाहिँ तपाईको लागि सूर्य यन्त्र घरमा स्थापना गरेर नियमित रूपमा यदि पूजा गरेमा यो स्थिति जारी राख्यो भने व्यक्तिलाई राज्य, पद, प्रतिष्ठा, मान, सम्मान, इज्जत, धन, लग्जरी लाइफको प्राप्ति हुन्छ। जस्तोसुकै समस्या पनि अन्त हुन्छ र सूर्य ग्रह नौ ग्रहका प्रतिनिधि हुनुहुन्छ र जस्तासुकै समस्याबाट पनि हजुरहरूले मुक्ति पाउन सक्नुहुन्छ। अनि मन्त्र ओम ह्राम ह्रीम ह्रम सम सूर्याय नमः मन्त्रको जप गर्नु। अनि यदि कसैको डर लाग्छ, मन त्रास हुन्छ, शिशुको समस्या छ, आमासँग बन्दैन, उहाँहरूको चन्द्रमा कमजोर छ, निर्णय शक्ति कमजोर छ भने त्यस्तो व्यक्तिले चन्द्रमासँग सम्बन्धित आमाको सम्मान गर्ने, शिवको आराधना गर्ने, चाँदी, दुध आदि दान गरिदिने, गङ्गा स्नान गर्ने। यदि दुईमुखी रुद्राक्ष पाउनुहुन्छ भने चन्द्रमा खराब भएका व्यक्तिहरूले दुईमुखी रुद्राक्ष तपाईँले धारण गर्नुहोला। चन्द्र यन्त्रलाई चाहिँ तपाईँले थापना गरेर नियमित रूपमा यदि पूजा गर्नुहुन्छ भने, श्री यन्त्र थापना गर्नुहुन्छ भने तपाईँको घरमा धन धान्यको वृद्धि, सुखको वृद्धि, मन बलियो रहन्छ। मन्त्र रहेको छ ओम श्राम श्रीम श्रम सम चन्द्राय नमः मन्त्रको जप गर्नुहोला। यसले हजुरको जीवनमा धेरै राम्रो प्रतिफल परिणाम आउँछ। मङ्गल ग्रह, यदि कुनै व्यक्तिमा कुनै पनि कुण्डलीमा मङ्गल ग्रह खराब छ भने आफूभन्दा ठुलो दाईको या भाइको सेवा गर्ने, हनुमानजीको पूजा दैनिक रूपमा गर्ने, मसुरको दाल बग्दै गरेको पानीमा बगाइदिने, तीनमुखी रुद्राक्ष पाउनुहुन्छ भने तीनमुखी रुद्राक्ष धारण गर्ने, मङ्गल यन्त्र थापना गरेर नियमित रूपमा घरमा पूजा गर्नाले व्यक्तिलाई रगतसँग सम्बन्धित, भाइसँग सम्बन्धित, कुनै पनि जग्गा जमिनसँग सम्बन्धित, ऋणसँग सम्बन्धित व्यक्तिले मुक्ति प्राप्त गर्छ। र मन्त्र रहेको छ ओम क्राम क्रिङ क्रम सम भौमाय नमः। या हनुमान चालिसा दैनिक रूपमा पाठ गर्ने व्यक्तिलाई धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन्छ। अनि अर्को बुध ग्रह, बुध ग्रह बिजनेस, व्यापार, बुद्धि, वाणी, ब्याङ्किङ, संस्था आदिका हुन्। आफ्नो यस्तो बुध खराब छ भने आफ्नो बहिनीको अनि सानियामाको, फुपूको अनि यस्तो व्यक्तिको आशीर्वाद लिने र सेवा गर्ने, अनि सुराखवाला तामाको सिक्काहरू पानीमा बगाइदिने, माता दुर्गा भवानीको पूजा गर्ने, चारमुखी रुद्राक्ष पाउनुहुन्छ भने चारमुखी रुद्राक्ष धारण गर्ने, बुध यन्त्र थापना गरेर घरमा पूजा गर्ने र ओम ब्राम ब्रीम ब्रह्म सम बुधाय नमः मन्त्रको दैनिक रूपमा जप गर्नाले जस्तोसुकै परिस्थिति, जस्तोसुकै बाधा अवरोधहरूबाट पनि हजुरको समस्याबाट मुक्ति पाउन सक्नुहुन्छ। अनि कुनै पनि व्यक्तिको कुण्डलीमा बृहस्पति खराब भएमा हाम्रो जीवनमा विवाह नहुने, सन्तान नहुने, समस्या हुने, अनेक प्रकारका कष्टहरू देखिने, अनेक प्रकारका बाधाहरू देखिने विभिन्न कारणहरू हुन्छन्। गुरु यदि खराब छन् भने, कुण्डलीमा नीच छन् भने गुरु अनि ब्रह्माण्डको पूजा गर्ने, धार्मिक पुस्तकहरू दान गर्ने, आफूभन्दा ठुलाको सम्मान गर्ने, पाँचमुखी रुद्राक्ष धारण गर्ने, बृहस्पति यन्त्र थापना गर्ने अनि नियमित रूपमा पूजा गर्ने, अनि त्यसपछि चाहिँ ओम ग्राम ग्रिङ ग्रङ सम गुरवे नमः मन्त्रको जप गर्ने। यसो गर्दाखेरि जस्तोसुकै परिस्थिति, जस्तोसुकै समस्याबाट बाहिर निस्कन सक्नुहुन्छ। यदि कुनै व्यक्तिको कुण्डलीमा शुक्र खराब छन् भने शुक्रदेवलाई चाहिँ विशेष गरेर तपाईँको भौतिक सुख सुविधा, लग्जरी लाइफ, प्रेम जीवन, वैवाहिक जीवन, गर गहना, तपाईँका आदि विभिन्न कारक ग्रह शुक्र हुनुहुन्छ। शुक्र यदि कसैको खराब छन् भने कुनै पनि स्त्री दिदीबहिनीहरूको सम्मान गर्ने, लक्ष्मीको उपासना गर्ने अनि गोदान गर्न सक्यो भने त्यस व्यक्तिलाई धेरै राम्रा प्रतिफल परिणामहरूको प्राप्ति हुन्छ।
छमुखी रुद्राक्ष धारण गर्ने अनि शुक्र यन्त्र थापना गरेर तपाईले ओम द्राम द्रीम द्रम सम शुक्राय नमः मन्त्रको जप गर्ने। अनि शनि ग्रह खराब छन् भने शनि अलिकति सुन्ने बित्तिकै मान्छेलाई अलिकति डर लाग्ने गर्छ। शनि न्यायका ग्रह, कर्मदाता ग्रह हुनुहुन्छ। अनि यस्तो व्यक्तिले चाहिँ जो शनि खराब हुने व्यक्तिहरूले कुण्डलीमा विशेष गरेर माछा मासु नखाने, रक्सी नपिउने, आफ्नो कर्म सही राख्ने अनि नोकरहरूलाई प्रसन्न राख्ने, सेवकहरूको जस्तै कर्मचारीहरूलाई सेवा गर्ने अनि भैरवको उपासना गर्ने, सातमुखी रुद्राक्ष धारण गर्ने, शनि यन्त्र थापना गरेर उनको निमित्त रूपमा पूजा गर्ने। यस्तो गर्यो भनेर ओम प्राम प्रीम प्रम सम शनाय नमः मन्त्रको जप गर्ने। त्यो गर्दाखेरि हजुरहरूको जीवनमा एकदमै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन्छ। र अनि यदि कुनै व्यक्तिको कुण्डलीमा राहु खराब छन् भने तपाईको बिजुलीको सामानहरू एकदमै घरमा ठिक राख्ने, फाल्तुका तारहरू घरमा नराख्ने र कुनै बिग्रेको मोबाइल, टिभी, कम्प्युटरहरू नराख्ने, यो राहुसँग जोडिने गर्दछ। त्यसकारणले गर्दा कुनै लाइटहरू बिग्रियो, कुनै बिजुलीहरू बिग्रेको छ भने यो तुरन्त ठिक गराउने, आठमुखी रुद्राक्ष धारण गर्ने, राहु यन्त्र थापना गरेर निमित्त रूपमा घरमा पूजा गर्ने, ओम भ्राम भ्रीम भ्रम सम राहवे नमः मन्त्रको जप गर्ने। अब यदि कसै कुण्डलीमा केतु खराब छन् भने केतु खराब भएमा व्यक्तिलाई चाहिँ धेरै समस्याहरू आउँछन्। गणेशजीको पूजा गर्ने, कालो सेतो कुकुर घरमा पाल्ने, नौमुखी रुद्राक्ष धारण गर्ने, केतु यन्त्र थापना गर्ने। यिनमा मैले भनेको कुरामा एउटा कुनै पनि एक चिज गर्न सक्नुहुन्छ हजुरहरूले। अनि अर्को कुरामा चाहिँ यो सबै विधि गर्नुपर्छ भन्ने छैन। अनि नौमुखी रुद्राक्ष धारण गर्ने, केतुको यन्त्रलाई थापना गरेर घरमा पूजा गर्ने, नभएमा तपाईले ओम श्राम श्रीम श्रम सम केतवे नमः मन्त्रको जप गर्ने। यसो गर्दाखेरि मान्छेका जस्तासुकै समस्या, जस्तासुकै परिस्थितिबाट पनि हजुरहरूले एकदमै मुक्ति पाउनुहुन्छ। कुनै पनि अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू, कुनै पनि समस्याहरू रहँदैनन् र विभिन्न तपाईको लागि शक्ति मिल्छ, राम्रो हुन्छ। नभएदेखि तपाईले नौ ग्रहको मन्त्रलाई एकैचोटि तपाईले अलिकति लामो हुन सक्छ। ओम ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतवे सर्वे ग्रह शान्तिकरा भवन्तु। यो मन्त्रलाई चाहिँ तपाईले जप गर्न सक्नुहुन्छ। हे ब्रह्मा, हे विष्णु, हे महेश्वर, सूर्य, चन्द्र, मंगल, बुध, गुरु, शनि, राहु, केतु, शान्ति और कल्याण होस् हाम्रो जीवनमा, यी ग्रहको अशुभ प्रभाव नपरोस् भनेर यसरी बताइने गर्छ। सबै राशिमा त्यहाँ मानिसको जन्म अनुसार, राशि अनुसार नवग्रहको प्रभावहरू जन्म कुण्डलीमा कुनै न कुनै प्रभाव, कुनै कुनै ठाउँमा शुभ फल, कुनै भावमा अशुभ फल प्राप्ति हुन्छ। त्यस कारणले हामीले यदि यो मन्त्र 108 पटक या 21 पटक, 7 पटक पनि गर्न सकिन्छ भने धेरै राम्रो हुन्छ हाम्रो जीवनमा। अनि ओम केशवाय नमः, नारायणाय नमः, ओम माधवाय नमः यो मन्त्रहरू हजुरहरूले जप गर्न सक्नुहुन्छ। सूर्यको पूजा गर्न सक्नुहुन्छ, त्यसै गरी चन्द्रमाको पूजा गर्न सक्नुहुन्छ। एकैचोटि ती मन्त्रहरू जप गरेर हजुरहरूले गर्नुभयो भने हजुरहरूको लागि जीवनमा कुनै पनि प्रकारको बाधाहरू, कुनै पनि समस्याहरू घरमा आउँदैन। त्यस कारणले गर्दाखेरि यो एकदमै सजिलो विधि हो। त्यसमा चाहिँ तपाईले यो गर्नुभयो भने धेरै राम्रो प्राप्ति हुन्छ र धन धान्यको वृद्धि हुन्छ, सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। राधे राधे, जय
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।